ल है साथीहरू, अब हामी फेरि रोमानियामा साग टिप्न गइरहेको छौँ है। के साग भन्छ अरे यसलाई? अर्मले होइन?
अरमले साग।
अर्मलेको साग टिप्न गएको छौँ रोमानियामा। हेर्नुहोस् है साथीहरू, अर्मलेको साग, आहा कति राम्रो।
घर देखाउनु।
माधवजी के छ त अर्मलेको साग मिठो हुन्छ यो?
मिठो हुन्छ नि कहिले काहीँ खासमा।
हो ओहो नि, ल ल हेर। अनि यहाँको मान्छेले खान्नन्, माल पाएर चाल पाउँदैनन् यहाँ त। ए हामी नेपालीले जहाँ खाइ नि केही छोडिँदैन, घाँस पात अब साग त मजाले टिप्ने हो। ल हेर्नुहोस्।
इन्डियामा खोले साग।
ए अँ आज यही तरकारी खाऊँ केटाहरू, झ्याम्म बनाएर एक थरी साग खाने।
कहिले काहीँ अकल झुकल मिठो हुन्छ नि।
केटाहरू साग टिप्न आऊ न, के हो यार, सबैले टिपाउँ त छिटो हुन्छ।
यो जरा जरा मारेर
अँ यहाँ सरसफाइ गरे जस्तो नि हुन्छ। ठ्याक्क दुईवटा घरको बिचमा ठ्याक्क साग छ।
भन्दा यो सामान त
अँ खुवाइदिनु। ए साग ल हेर्नु कस्तो राम्रो हो नि। ल हेर्नुहोस् अर्मलेको साग। ओहो बाइक त के साह्रो दौडाएको। अर्मलेको साग है, अर्मलेको। झोला झोला ल ल जा झ्याप्पो।
यो अर्को होला कि बुङ्गर मासु बुङ्गर कहाँ यो त भए त्यतै हुन्छ कि
ल टिप टिप केटाहरू साग आज खानुपर्छ।
त्यतै हुन्छ कि
यो अर्मलेको साग हो। अलि पछि चाहिँ यहाँ बेठे कति खाऊ है। ए बाटैभरि बेठेको साग हुन्छ अलि पछि है।
साग कहिले खा मिठो हुन्छ सोल्टी यो साग त के को?
यहाँ ल यो साग त अर्मलेको साग। खै हाम्रो गुल्मीतिर त अर्मले भन्ने थाहा छैन कस्तो साग हो यो।
मुलाहरूको
ल धन्यवाद, भिडियो अन्तिमसम्म हेर्नुभयो। अब हामीले यो साग पकाएर खानेछौँ है। ल बाई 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 सबैलाई। ठ्याक्क
त्यति खाने कहाँ
बोलाउनु त भाइलाई।
ल।
त्यति खाने।